होइन, तपाईँ यस्तो म भन्दिनँ।
बिस्तारै सोसियल मिडियाबाट चाहिँ डिट्याच हुने मेन्टालिटी पनि बनाइरहेको छु म।
Before I turn 4 ए ला बनाउनु खोजिरहेको कि यो, बुझ्यौ? So this is what I'm saying.
भइसक्यो धेरै होइन, नम्रताभन्दा म एक वर्ष मात्रै जेठ हो। अब सोध्नु कति वर्ष हो मेरो
First
त्यो थाहै छैन मलाई त्यो पहिलाको। मलाई त्यो ठुलो सिग्निफिकेन्ट कुरा चाहिँ हुन्छ नि
उहाँलाई अलि किन, उहाँलाई अलि कन्सिडर गरिदिइरहेको कि किन उहाँलाई चाहिँ
होइन, त्यो तपाईँले बिहा गर्ने बेलामा स्वस्तिमाजीलाई चाहिँ आफ्नै फोटो पठाउनु भएको थियो कि सलमान खानको भनेर भनेको थियो होइन।
सलमान खानको
अनि तपाईँलाई थाहा होला यार, मेरो त
काले दाइ, काले दाइ।
Describe yourself in 3 words.
Three words.
दुईवटा सिद्धियो,
Honest, workaholic, foodie.
Lazy lazy and lazy.
I remember स्वस्तिमाले जहिले म लेजी भन्छु, मलाई एकदम राम्रो पार्टनर पाएछ भनेर एकचोटि भन्नुभएको थियो कि उहाँ पनि म जस्तै लेजी हुनुहुन्छ भने। एकचोटि चाहिँ एउटा मेरो क्लोजेट रिलेटेड सो थियो, अनि उहाँले मैले भनेको थिएँ त्यो क्लोजेट रिलेटेड सो गर्न मलाई 2 दिन म घर बस्नुपर्छ है भनेर भन्नुभएको थियो। Is that right?
त्यस्तै छ, सबै लथालिङ्ग हुन्छ क्या हाम्रो रुममा। अनि कोही छिर्दाखेरि पनि तिमीहरूको यो कोठामा कोही छिर्यो भने चाहिँ त्यो राम्रो मानेर जाँदैन त्यो मान्छेले भनेर भन्थ्यो क्या।
अनि फेरि तपाईँको त्यो सो गर्न म 2 दिन घर बस्नुपर्छ मिलाउन भन्नुभएको थियो कि। अनि त्यसपछि मैले थाहा पाएँ, ठिकै छ। So if you were a color, then which color would you be?
Color, white.
White.
Brown.
Brown. किन brown? Brown.
अब क्रिम खाने मान्छेले व्हाइट हो नि, अब कोइला खानेले ब्राउन भन्ने त हो नि।
Okay, hard drinks or soft drinks?
Water.
Okay.
ठ्याक्कै त्यही हो मेरो Water.
What? Okay. One thing you want to do before you turn 40.
Before I turn 4, ए ला। उहाँले त सबै गरिसक्नु भएको छ। म before I turn 40, I'll get married.
Okay.
Okay.
अनि बच्चा पछि?
त्यो पक्र बल्ल बिहासम्म पुग्दैछु कस्तो।
40सम्म त बच्चा पाइसक्छ होला नि।
अब त्यो थाहा छैन मलाई,
40 पछि गाह्रो हुन्छ होला त्यो बायोलोजिकली पनि के।
उहाँले अहिलेसम्म पाउनु भएको छैन, केही भएको छैन।
अनि म कहाँ 40 पुगेको छु त नि? मेरो रमन बेला आएको छैन अझै।
ओके, एउटा fun aspect of being an actor अनि एउटा चाहिँ अलिकति नेगेटिभ भनौँ न।
फन एस्पेक्ट चाहिँ you get to live so many characters के, कति धेरै जना भएर you get to live that life होइन। नर्मल मान्छेले यो लाइफ बाँच्नु पाउनु हुँदैन। So that's what I love about it. अनि नराम्रो चाहिँ जति जे गरे पनि क्रिटिसाइज भइरहने हो कि यो जुन चाहिँ हाम्रो प्रोफेसन छ। Yeah, that's one.
अब यो प्रोफेसनको राम्रो भनेको चाहिँ I like everything about this profession क्या, किनभने यो प्रोफेसनमा आएर I can do whatever I want, I can be whatever I want to be as an actor होइन। I can make people
believe होइन,
हुन्छ नि, म चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ मैले देखेको एउटा छुट्टै कहानीको संसारमा लैजान सक्छु क्या। That's a very good thing about me.
कस्तो भयो होइन। Okay.
अनि यसको नराम्रो चिज भनेको चाहिँ त्यही चिज ठाउँमा नपर्दाखेरि चाहिँ त्यही सबै मान्छेको गाली पनि खानुपर्छ क्या।
One weird question any journalist has ever asked you. Weird question. एकदमै त्यो कन्ट्रोभर्सी भन्दा नि एन्सर दिने झ्याउ लागेको क्या, अब त्यो वियर्ड टाइपको हुन्छ नि,
भर्खरको भनेको।
त्यो स्याभेज टाइप भयो र।
अनि एकछिन अगाडि अर्को एकजनाले पनि सोध्नु भएको थियो,
तपाईँ यस्तो राम्रो कसरी, राम्री कसरी हुनुहुन्छ भनेर मैले के भन्ने, मलाई आन्सरै थाहा छैन। त्यही भएर म जहिले पनि अक्वर्ड हुन्छ कि के भन्ने नै थाहा हुँदैन क्या।
त्यो त तपाईँलाई धेरै माया गरेर पनि हो होइन।
मैले एकदम त्यो रेस्पेक्ट गर्छु, तर तपाईँ यसो भन्नु त तपाईँले के भन्नुहुन्छ, तपाईँ कस्तो राम्रो हुनुहुन्छ कि कसरी के आन्सर हुन्छ भनेर। हो त्यस्तै हुन्छ क्या।
मिसेललाई त मलाई थाहा छ, अहिले रिसेन्टली कहिले बच्चा पाउने सबैले सोद्धा सोद्धा हैरान भएको छ। आज के छ त्यो बाइक कि त्यही हो?
होइन, तपाईँ यस्तो म भन्दिनँ।
खै थाहा छैन मलाई यो के अरे सबभन्दा वियर्ड लागेको क्वेसन भनेको चाहिँ जुन कुराको मलाई आन्सर पनि दिन मन लागेको थिएन, तर क्वेसन सुनेर हाँस पनि उठाएको थियो। त्यो चाहिँ हाम्रो सन्दीप छेत्रीको प्रोग्राममा थियो होइन।
ए, I remember,
उहाँले सोध्नु भएको थियो, तपाईँले बिहा गर्ने बेलामा स्वस्तिमाजीलाई चाहिँ आफ्नै फोटो पठाउनु भएको थियो कि सलमान खानको भनेर भनेको थियो होइन।
Salman खानको
अनि मैले पनि सोचिरहेको थिएँ त्यो अब यस्तो चिज क्वेसनको के आन्सर दिनु, it's a comedy show होइन, त्यो भएर के आन्सर दिनु भनेर मनमा नै चाहिँ सोचिरहेको थिएँ क्या, सन्दीपले चाहिँ कसको फोटो पठाएको थियो होला उसको बिहा गर्न, but I did not say at the time.
त्यही हो। तर अहिले मैले भर्खर भने जस्तो त्यो बिहेपछि बच्चा कहिले त्यो पनि धेरै सोधिरह भएर चाहिँ होइन, दिक्क लाग्छ त्यस्तो कहिलेकाहीँ हुँदा क्वेसनहरू धेरै सोद्धा।
सधैँ दिक्क लाग्छ नि त्यो चिज भनेर। कस्तो भन्छ नि, एउटा त्यो भनेको त अरूले सोधेको छ त्यही भएर मैले दिनुपर्छ होइन नि त, अनि बिहा पनि अरूले चाहिरहेछ त्यही भएर मैले गर्ने भन्ने कुरा होइन नि त। यो त आफूलाई कहिले हाम्रो हुन्छ नि आफै समझदारीमा चाहिँ कहिले चाहिँ हामी रेडी हुन्छौँ त्यो चिजको लागि, आफू तयार छौँ छैनौँ, त्यो कुराहरू आइसकेपछि मात्र हुने कुराहरू हो नि त। चासो चाहिँ कस्तो भन्छ नि, मिडियामा पनि यो के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो घरमा जुन हुन्छ नि, हाम्रो समाजको सोसाइटीको स्ट्रक्चर हेर्ने हो भने घर एउटाको हुन्छ होइन, चासो सबैको हुन्छ क्या, छिमेकीहरूदेखि लिएर सबैको हुन्छ क्या। खै तेरो छोरो कहिले बिहा गराउने, त्यो छोरीको कहिले बिहा गर्ने, उमेर गइसक्यो, यो भइसक्यो, छोरी नपाउला केटा नपाउला, यो त्यस्तै चिजहरू भएर चाहिँ अरूलाई हामीलाई त्यो चिजले टेन्सन दिएको छैन, अरूलाई चासो बेसी छ क्या। सो that should
तपाईँहरू त पब्लिक फिगर पनि हुन्छ, त्यो भएको हिसाबमा पनि होइन, सोसीमाजीको पनि त्यस्तै खालको
चासो राख्यो भन्दैमा कहाँ ल्याएर दिनु त।
ल्याएर दिने होइन नि त।
कडा जवाब भयो त। Okay, so first property you have bought, you have brought from your earning भनौँ न।
फर्स्ट प्रपर्टी मेरो क्यामेरा होला, क्यामेरा या त्यो कान्तिपुर एफएममा काम गर्थेँ। सो त्यतिखेर मैले एउटा क्यामेरा देखेको थिएँ अनि I wanted to buy that होइन। सो हामीले दसैँमा चाहिँ बोनस पाउँथ्यो, सो त्यो पैसाले मात्रै अफोर्ड गर्न सक्थ्यो। So I had to wait until that bonus क्या, because I wanted to buy मेरै पैसाले। So yeah, so that's the one thing.
तर मैले त त्यस्तो अब सानसानो आफ्नो कमाइले किनेको भनेर ठ्याक्कै याद छैन मैले भने नि, लुट
सोच्नु पर्ला मलाई त।
First
त्यो थाहै छैन मलाई त्यो पहिलाको त। मलाई त्यो ठुलो सिग्निफिकेन्ट कुरा चाहिँ हुन्छ नि
उहाँलाई अलिक किन, उहाँलाई अलि कन्सिडर गरिदिइरहेको कि किन उहाँलाई चाहिँ
होइन, त्योभन्दा अगाडि मैले खासै त्यस्तो कमाइ गरेको त होइन नि त।
उसले छोडेको किन मैले
होइन, मैले किन थाहा छ, मैले किन उहाँ त अब धेरै टाइम लाग्ला नि त, फर्स्ट अब धेरै अगाडि कमाउनु भयो होला भन्ने जस्तो फिल
बुढो बनाउनु खोजिरहेको हो कि यो, बुझ्यौ? So this is what I'm saying.
भइसक्यो। म अब I really don't know मैले के किनेको थिएँ होला, किनभने सायद मैले पहिलो कमाइ गर्दाखेरि, मेरो पहिलो कमाइ भनेको I think म इन्डियामा पढ्दाखेरि होइन, स्कुलको लागि फुटबल खेलेर हामीले ट्रफी जितेको थियौँ कि ट्रफी जित्दाखेरि चाहिँ I think I don't know 10,000 कि 12,000 आइसी जितेको थिएँ। त्यो चाहिँ जुन हाम्रो टिमले बाँडेको थियो होइन, अनि त्यसबाट के किनेँ भन्ने कुरो मलाई यादै छैन क्या।
यादै छैन।
The first कमाइ नै त्यही थियो जस्तो लाग्छ मलाई।
त्यो केटाहरूलाई धेरै याद पनि हुँदैन जस्तो लाग्यो कि, त्यही भएर पनि है। Okay, so Insta, Facebook, Snapchat, तपाईँलाई के मनपर्छ चलाउनु धेरै?
म स्न्यापच्याट त्यति चलाउँदिनँ। I think Insta आजकल अलि चलाउनु थालेछु। सो इन्स्टा या फेसबुक पनि चलाइरहन्छ, both Insta and Facebook yeah.
इन्स्टा
पहिला बेसी चलाउँ, एकदम धेरै चलाउँथेँ। आजकल चाहिँ म बिस्तारै सोसियल मिडियाबाट चाहिँ डिट्याच हुने मेन्टालिटी पनि बनाइरहेको छु म होइन। अनि त्यति धेरै चाहिँ I would prefer my game PUBG rather than,
होइन, नै पब्जी त तपाईँ खेल्नुहुन्छ?
मैले स्टार्ट चाहिँ गरेको थिएँ यही बेलामा हो, प्रसादकै बेलामा हो। मेरो इभन मेरो साथीहरूले नै डाउनलोड गरिदिनु भएको थियो होइन। सो उहाँहरू आएर ल खेल्नुपर्छ। So I was excited first time त, बट then कस्तो हुँदो रहेछ नि, फर्स्ट खेल्दाखेरि चाहिँ you don't have any clothes रहेछ क्या। अनि ओ what भयो मैले होइन।
ए हो र?
अनि सो they said like उहाँहरूले चाहिँ you have to earn it भनेको थियो क्या। सो कहिले लुगा कमाउने? सो या, बट then छ मेरो मोबाइलमा।
ए okay, alright. So one song that suits your personality.
Oh my goodness, त्यस्तो के होला है? I have to think. Alanis Morissette Hands in My Pocket. ल,
तपाईँलाई थाहा होला यार मेरो त
काले दाइ, काले दाइ।
मलाई त तर मैले त्यो सोचेको थिएन।
होइन, पर्सनालिटीको हिसाबले
के सोचिरहेको थियो उसले? सोचेको थिएन, तर उसले त्यही गायो कि अब।
तर उहाँले भनिसकेपछि क्लियर भयो कि मलाई
त त्यही हो जस्तो लाग्छ। मेरो पर्सनालिटीलाई हुन्छ नि म्याच गर्ने चाहिँ गीत नै हो जस्तो लाग्छ कि।
है। ठिक हो। Boys with shirt without shirt, तपाईँलाई
किन विदाउट सर्ट? With shirt.
बोइजको सोध्नु भएन, गर्ल्सको भनौँ न। अब के सोधौँ, गर्ल्स विथ साडी अर समथिङ यसो गर्नु पऱ्यो नि त, girls with bikini or with sari भनेर सोध्नु पऱ्यो।
त्यो क्वेसनको आन्सर दिएँ भने पनि
ल भनिसक्यो उसले, अर्को क्वेसन।
के अरे गाली खाने गाली दिएन भने गाली खाने होला।
बिकिनी यस्तो with bikini or with sari त्यस्तो टाइपको।
अब कस्तो क्वेसन होला है, स्कुलमा छ भनेपछि नि
I like both मा, किनभने छुट्टा छुट्टै हिसाबले मान्छे राम्रो देखिन्छ।
I like girls.
होइन, गर्ल्स भन्नु पऱ्यो, जे भए पनि भयो होइन।
तपाईँको क्यारेक्टरमा आएछ I like girls.
त्यो क्यारेक्टरको हिसाबले त उसले मनपर्छ, जो पनि मनपर्छ उसलाई।
जस्तो पनि मनपर्छ, जो पनि मनपर्छ।
So what do you want to say to 14 years of yourself? 14 वर्षको नम्रता तपाईँको अगाडि छ,
14 वर्षको म के गरिरहेको थिएँ? स्कुलमा प्ले गरिरहेको थिएँ। See, you become an actor. म प्ले गरिरहेको थिएँ कि त्यतिखेर, त्यही भएर।
14 वर्षको म वाज the happiest म अहिलेसम्मको, because I had त्यही त त्यो टाइमको म चाहिँ सबभन्दा खुसी थियो होला क्या।
हेर त अहिले कति दुःख पाइरहेको छ।
न मलाई कुनै रेस्पोन्सिबिलिटीको बारेमा थाहा थियो, न मलाई केही पनि चिजको बारेमा पनि वास्ता हुँदैन थियो। I was living my life the way I wanted it. मेरो प्यारेन्ट्सले अरू कुरा भन्थ्यो, तर मलाई मन लागेको चिजमा गरेर हुन्थ्यो। मेरो साथीभाइहरूले जे भन्थ्यो त्यही चिजमा म होमा हो मिलाएर हुन्थेँ। I did everything that I wanted to do in life त्यो समयमा। तर अहिले आएर त्यो छैन क्या। त्यो that's the thing that I miss the most. And त्यो चाइल्डहुड चाहिँ सबैको प्यारो हुन्छ क्या।
के चाहिँ भन्नुहुन्थ्यो कि अब आफूले आफूलाई?
आफूले आफूलाई हरेक 14 वर्षमा चाहिँ हुन्छ नि रिकाउन्ट गर्दै हुन्थ्यो क्या लाइफ, होइन?
ए सक्यो फेरि 14।
14 सक्यो ल, अब नयाँ फेरि सुरु गरेर 14, that would have been nice के।
अँ या,
ओके, सो एकअर्कालाई एउटा क्वेसन सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ?
के सोध्ने होला अब सबै थाहा, के सोध्ने है?
थाहा छ।
अप्ठ्यारो पार्ने क्वेसन सोध्यो, what's your age?
धेरै होइन, नम्रताभन्दा म एक वर्ष मात्रै जेठो हो। अब सोध्नु कति वर्ष हो, मेरो उमेर ठ्याक्कै थाहा हुन्छ।
म सोध्दिनँ, उहाँले भन्न चाहनुभयो भने मात्रै होइन।
मेरो त सार्वजनिक गरेको छु नि, म किन भन्नु, म 32 हो।
32।
म एक वर्ष जेठो।
साँच्चै होइन होला है, मलाई अलिक पत्या लागेन। ठिकै छ, नभन्दा नि हुन्छ। So one message you want to tell to your loved ones यो इन्टरभ्यू मार्फत, तपाईँले त स्वस्तिमाजीलाई नै भन्नुहोस् न। स्विट
म सबैलाई भन्छु, मलाई माया गर्ने जति पनि मान्छे हुनुहुन्छ होइन,
होइन, अब स्वस्तिमाजीलाई भने मैले क्वेसन चाहिँ
उसलाई त म पर्सनल्ली भन्छु नि, मलाई जतिजनाले माया गर्नुहुन्छ नि होइन, यही किसिमको माया चाहिँ दिइराख्नु होला, म पनि त्यही किसिमको माया दिइरहने कोसिस गर्छु। यही हो, because it's all life is all about you to have grudges and to कसैसँग रिसाएर यो गरेर त्यो गरेर चाहिँ अगाडि बढ्नुभन्दा, किनभने you never know के when this whole thing is going to be over for you or for him or for anyone else. So have the best time of your life and keep loving anyone that is around you.
तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको लभड वान्सलाई?
All I want to say is thank you for loving me and supporting me. यसरी नै सपोर्ट गर्नुहोला, म जहिले पनि यही भन्छु, किनकि I'm very very grateful के, किनकि 10 वर्ष भयो मेरो यो फिल्म करियरमा। सो यो साथ र माया नपाएको भए म यहाँसम्म पुग्दिनँ थिएँ। सो त्यसको लागि म एकदमै थ्याङ्कफुल छु र यसरी नै सपोर्ट र माया दिइरहनु होला। म पनि I would give my best and thank you so much.